With Subas Agam.
हजुरले आजभन्दा 10 वर्ष अगाडिको चाहिँ मेरो ट्रान्सफर्मेसन त्यहाँबाट सुरु भएको थियो भन्नुभएको थियो, त्यो थोरै अझै मलाई सुनाउनुहोस् न। 10 वर्ष अगाडि जुन मेरो ट्रान्सफर्मेसन भएको थियो त्यति बेला हुन त भयो, मैले बुझेँ, अब अगाडि के नै छ र भन्ने जुन अनुभव भएको थियो हजुरलाई, त्यो भएको चाहिँ के थियो सुरुमा? पहिला त्यहाँबाट सुरु गरौँ त।
मेरो छोरी पेटमा आएपछि थोरै मेरो लाइफमा चेन्ज आएको थियो, तर बुझ्न सक्ने क्षमता थिएन ममा। अनि मेरो छोरी 3 वर्ष भएपछि मलाई चाहिँ नाइटमेयरहरू आउने हुन थाल्यो। नाइटमेयरहरू आउने हुँदाहुँदै हुँदाहुँदै केही समयपछि म चाहिँ निद्राबाटै मन्त्र जाप गर्दै उठेर बस्थेँ। म कहिल्यै जीवनमा मन्त्र जाप नगरेको मान्छे, मन्त्र दीक्षा लिएको पनि थिएन, मन्त्र जाप गर्दै उठेर बस्थेँ। त्यो ट्रान्सफर्मेसनभन्दा अगाडिको ठ्याक्कै 10 वर्षको पिरियड छ मेरो। त्यो 10 वर्षको पिरियडमा मैले थाहै नपाएर सयौँ ध्यानका विधि गरेँ। जस्तो मृत्यु ध्यान होइन, मृत्युबोध ध्यान गराइन्छ। मैले 50-51 भन्दा बढी रेचनका थेरापीहरू गरेको थिएँ। मलाई थाहा थिएन मैले के गरिरहेको छु भन्ने कुरा। घरका मान्छे सबै गए, स्कुल जाने स्कुल गए, अफिस जाने अफिस गए, बाहिरबाट गेटमा ताला लगाइदिएर जाऊ भन्यो, भित्र बस्यो, जे जे गराउँछ गर्ने हो, मलाई थाहा छैन केही पनि, त्यो हुँदै जान्थ्यो। अनि त्यसपछि 7-8 वर्षपछि चाहिँ म सुतेको बेला अचानक एउटा पोजिसनमा जान्थेँ, 3 देखि 6 को बिचमा बिहानको अनेक अनेक किसिमका पोजिसनमा हुन्थेँ, हात जोडिरहेको हुन्थेँ, के गरिरहेको हुन्थेँ। पछि मैले जब म खोज्न हिँडेपछि योगाका पोस्चरहरू रहेछन्। त्यो हुँदाहुँदै त्यसपछि विभिन्न सन्तहरूको दर्शन हुन थाल्यो सपनामा। ध्यान थियो या सपना थियो अहिले ठ्याक्कै भन्न सक्दैन, किनकि त्यतिखेर मलाई ध्यान भने के हो थाहा थिएन। समय चाहिँ 3 देखि 6 को बिच हो फेरि ठ्याक्कै। शरीरको पुरै मोलिक्युल चेन्ज हुन्थ्यो, त्यतिखेर थाहा थिएन, अहिले रिलेट गर्छु। शरीरको पुरै मोलिक्युल चेन्ज हुन्थ्यो अनि म त्यो अवस्थामा पुग्थेँ। जस्तो जिससले आएर आशीर्वाद दिनुभयो, कावाको दर्शन भयो, गणेश भगवान आएर दर्शन दिनुभयो, विभिन्न सन्तहरू कतिको त नाम पनि जान्दिनँ, उहाँहरू आएर दर्शन दिनुभयो। धेरैभन्दा धेरै महापुरुषहरूले दर्शन दिइसकेपछि एक दिन सुतेको थिएँ, त्यही टाइममा भगवान मलाई भक्ति दिनुहोस्, भगवान मलाई भक्ति दिनुहोस् भन्दो रहेछु कि म सुतेको बेलामा। अनि स्वर्गद्वारी प्रभु महाराज गुरु महाराजले आएर पातो सेस्केर भक्ति कति मागिरहेको भनेर गाली गर्नुभयो। त्यसो भए मलाई मुक्ति दिनुहोस् त मैले त्यति भनेपछि उहाँले चाहिँ पिठ्यौँ देखाएर हिँड्नुभयो मलाई। मैले बुझिनँ के हो अर्थ, बुझिनँ, केही कुरा बुझिनँ, ला रिसाउनु भयो होला मसँग जस्तो लाग्यो।
स्वर्गद्वारी महाप्रभुको कुरा गर्दै हुनुहुन्छ।
अनि त्यस दौरानमा चाहिँ मैले स्वर्गद्वारी को हाम्रो महन्त महाराजसँग मन्त्र दीक्षा लिएको थिएँ, तर मैले साधना चाहिँ गरेको थिइनँ। अनि त्यो पीठ देखाएर गएपछि के होला के होला के होला भन्ने भयो। अनि त्यसपछि याद आयो मलाई कि म बच्चामा, म 5-6 पढ्ने बेलामा मलाई कहिले सरस्वती, कहिले लक्ष्मी, कहिले काली आएर दर्शन दिनुहुन्थ्यो, विभिन्न कुराहरू सिकाउनुहुन्थ्यो। बच्चा थिएँ, बुद्धि पनि थिएन, थाहा पनि थिएन, त्यो माहौल पनि थिएन, त्यो किसिमको संस्कार बाहिरबाट पाएको थिएन, आन्तरिक संस्कार रहेछ। त्यही टाइममा बिहानको टाइममा आएर सिकाउनुहुन्थ्यो, अनि उहाँहरू जानुहुन्थ्यो, अनि म निद्राबाट बाहिर बिउजिन्थेँ। अब निद्रैबाट बिउज्या होला भनौँ होइन, I don't know. अनि त्यसपछि म बिर्सिहाल्थेँ सबै कुरा। लगभग 3 महिनासम्म मलाई के के सिकाउनु भयो, धेरै कुरा सिकाउनु भयो, तर मलाई केही पनि याद रहेन। एक दिन सरस्वती आउनुभयो लास्टमा र रिसाउनु भयो मसँग, जा तैँले विद्या पाउँदिनस्, अब तँलाई विद्या आउँदैन भन्नुभयो। त्यसपछि सपनामै रोएँ, खुब रोएँ, आमा मैले जानिनँ, मैले बिर्सेँ, गल्ती भयो, माफ गर्नुहोस्, मलाई विद्या दिनुहोस् भनेपछि ल पछि तँलाई विद्या पाउँछस् भन्नुभयो। अब त्यसपछि विभिन्न किसिमको कुराहरू, जीवनमा घटनाहरू त घटि नै रहन्छन्। म फरक प्रवृत्तिको थिएँ, मेरो साथी कोही पनि थिएन, साथीहरू बनाउन इन्ट्रेस्ट पनि लाग्दैन थियो, प्राय एक्लै बस्ने बानी थियो।
मनमा खासै विचार पनि हुँदैन थियो। माहौल अलि सम्पन्न परिवारमा दरिद्र माहौलमा हुर्केको मान्छे हुँ म र गल्ती नभएर धेरै गाली खाएको मान्छे हुँ। मलाई थाहा पनि हुन्न थियो मेरो गल्ती के छ भनेर। अरू अरूले कुरा लाउने, बाबा आउने, बस्ने अनि गाली गर्न सुरु गर्नुहुन्थ्यो। प्रश्न पनि सोध्नुहुन्न थियो, कारण पनि बताउनुहुन्न थियो, मात्रै गाली गर्नुहुन्थ्यो। अनि म पलेटी मारेर सुखासन रहेछ, सुखासनमा पुरा ध्यानपूर्वक बस्थेँ, ढाड सिधा पारेर। त्यो गर्ने बित्तिकै ध्यान लाग्दो रहेछ, म आनन्दमा डुब्दो रहेछु। अनि बाबा बोलिरहनु हुँदो रहेछ, बाबाको बोली पनि मेरो लागि ध्यानको काम हुँदो रहेछ त्यतिखेर। अनि म परमानन्दमा मस्त। अनि लास्टमा अबदेखि यस्तो नगरेस् है, हस् बाबा। अब मेरो त भित्र केही पनि छैन, के भने हो थाहा पनि छैन, किन भने हो पनि थाहा छैन, किनकि त्यति बेर त ध्यान भयो आफ्नो त। पछि जब मलाई थाहा भयो, म साधनामा आइसकेपछि, अब ट्रान्सफर्मेसन पछि मैले कुराहरू थाहा पाएँ कि त्योभन्दा अगाडि मलाई केही पनि थाहा थिएन। आश्चर्यको कुरा लाग्छ आफूलाई। त्यो मेरो 17 वर्षसम्म, म 17 इयर्स हुँदासम्म त्यो फेजमा थिएँ। मलाई कसैको गालीले नि छुँदैन थियो, अपमानले पनि छुँदैन थियो। के सुनिनँ होला मैले, त प्रोस्टिट्युट भने नि सुनेँ मैले सुन्न त।
घरकै मान्छेबाट।
हजुर, तर मलाई केही चिजले छुन्थिनँ कि, बोल्ने त्यहाँतिर बोलिरहेछ काग करा जस्तै लाग्थ्यो नि, मलाई भित्र केही पनि छुँदैन थियो। 17 इयर्स हुँदासम्म मेरो त्यो स्टेट थियो। 17 इयर्स पछि चाहिँ बिस्तारै बिस्तारै बाहिरी प्रभावले छुन थाल्यो, फरक भयो। त्यसपछि अब जीवनमा विभिन्न उतार चढावहरू पनि आए, एउटा जिम्मेवारी वहन गर्ने बेला पनि आयो। 17 इयर्स पछि एउटा हराएको जस्तो भएँ म, हराएको जस्तो भएँ, रुमल्लिएको जस्तो भएँ। त्यो जुन मसँग थियो एउटा ध्यान थियो, एउटा आनन्द थियो, त्यो बिस्तारै खोसिँदै गयो, हराउँदै गयो। त्यसबाट म विमुख हुँदै गएँ। त्यसपछि जीवन एक किसिमले समाजका धारणा अनुसार समाजको आदर्शमा ढल्यो, त्यसैमा चलेँ म। त्यसमा चल्दाखेरि समाज भन्ने चिज कस्तो रहेछ भने तपाईँले जति राम्रो गर्नुहोस् गाली खानुहुन्छ खानुहुन्छ कि जस पाइँदै पाइँदैन। अनि आफैमाथि प्रश्न गर्न थालेँ कि साँच्चै म नराम्रो मान्छे हो त? क्वेसन मैले त्यो क्वेसन गर्दै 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 जाँदाखेरि अनि भित्रबाट कम्पनहरू आउने, एउटा टाइममा सायद आज्ञाचक्र खुलेको थियो मेरो, दिव्य दृष्टि भन्छ त्यसलाई, साइकिक पावर हो यो अध्यात्म होइन, हामीले बुझ्नुपर्ने कुरा, यो चाहिँ साइकिक पावर हो। साइकिक पावरहरू विभिन्न किसिमको साइकिक पावरहरू उजागर भयो, देख्ने सुन्ने थाहा पाउने धेरै टाढाको कुराहरू पनि। अनि त्यसले मलाई धेरै बेचैन बनायो, किनकि मैले यस्ता दर्दनाक घटनाहरू देख्थेँ। कुनै हस्पिटलमा एउटा गरिब मान्छेको अङ्ग निकालेर किडनी निकालिदिएको छ बेच्नको लागि, कहीँ हत्या भइरहेछ, फेस गर्न सकिनँ मैले, गाह्रो भयो मलाई धेरै। गाह्रो भएपछि मैले आमालाई आह्वान गरेँ, जगदम्बालाई, दुर्गा सप्तशती पूजा लगाएर, आमा मलाई चाहिँदैन केही पनि, मलाई हजुरको कृपा मात्रै दिनुहोस्, पावर म ह्यान्डल गर्न सक्दिनँ भनेपछि म त्यसबाट मुक्त भएँ आमाको कृपाले। अहिलेसम्म मसँग केही पनि छैन त्यस्तो, होइन, म त्यसबाट मुक्त छु। अनि त्यति भइसकेपछि चाहिँ 10औँ वर्षमा चैत्र महिनामा हो, 10 वर्षको फेज यसरी चलिसकेपछि सुतेको थिएँ 3 बजेतिर, निद्रा खुल्यो। निद्रा खुलेपछि पुरै शरीरै झमझम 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 करेन्ट विद्युत तरङ्गमा, शरीर थिएन तरङ्ग मात्रै थियो। ला यहाँ त तरङ्ग, म त यस्तो पो रहेछु त, म त मान्छे भन्ठाने, म त होइन रहेछु, म त वेबमै वेब पो रहेछु है। हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दै त्यसमा ओमकारको ध्वनि यस्तो गुन्जियो, यस्तो गुन्जियो, यस्तो गुन्जियो, परम आनन्द भयो। त्यसपछि कति बेर भयो थाहा छैन, ध्वनि मात्रै थियो, अरू केही पनि थिएन। आश्चर्य लाग्यो। अनि आँखा खोल्दा संसार अर्कै थियो, भित्रको विचारहरू थिएनन्, विलिन भइसकेका थिए, धारणा केही पनि थिएन, अरूले हालिदिएको पनि गइसकेका थियो। यति थाहा थियो कि म मेरो हुँ, कसैको होइन, र म मात्र मेरो लागि हुँ, कसैको लागि होइन। त्यसपछि याद आयो, ओहो फलानाले यस्तो भनेको थियो, वरिपरि मान्छेहरू देखियो, नाता सम्बन्ध, अब म अलग छु र समाजले हालिदिएका धारणा अथवा थोपरेका कुराहरू यहाँ अलग छन्, डिस्टेन्स आयो। त्यो डिस्टेन्स आएपछि अब गाह्रो भयो, के भयो भने त थाहा छैन। दौडेर हजुरबुवा पनि गएँ, यस्तो यस्तो भयो, मेरो गुरु त उहाँ नै हुनुहुन्थ्यो, त्यही हो ज्ञान भन्नुभयो। ए ज्ञान भएछ, ज्ञान भने के हो थाहा छैन, फेरि शास्त्र पढेको छैन, प्रवचन सुनेको छैन, कसरी थाहा पाउनु, ए ज्ञान भएछ त्यत्तिकै। भोलिपल्ट, ठ्याक्कै भोलिपल्ट फेरि त्यस्तै भयो। त्यस्तै हुँदा हुँदै हुँदा हुँदै त्यो झमझम झमझम प्रक्रिया त्यही हो। ठ्याक्कै हार्ट चक्रमा सूर्यको गोला जस्तो उज्यालो देखेँ, प्रकाश मात्रै, म छैन, केही पनि छैन, मात्रै प्रकाश छ। त्यसबाट बाहिर निस्केँ। त्यसबाट बाहिर निस्केपछि अर्को आँधी, अर्को भूकम्प गयो। 72 सालमा वैशाखमा एउटा भूकम्प गयो बाहिरी, 71 साल चैत्रमा मेरो भित्र दुईवटा भूकम्प गयो। अनि त्यसपछि अब थाहा छैन, रोल प्ले गर्न आउँदैन, लीला गर्न आउँदैन, ड्रामा गर्न आउँदैन, किनकि अब क्रिस्टल क्लियर भइयो नि त, बाहिरको संसारसँग कसरी व्यवहार गर्ने थाहा छैन। अब कसैले केही भन्यो भने जवाब दिन थालेँ, म तेरो होइन, जे हो भित्रबाट सत्य बोलेँ। समस्या सुरु भयो, समस्या त्यहीँबाट आउने हो नि। त्यसपछि ओहो यिनीहरूसँग यसो बोल्नु हुँदैन रहेछ भनेर फेरि चुप लागेँ। चुप लागेपछि मन पुरै शान्त थियो। एक वर्षसम्म त्यही शान्तिमा थिएँ, केही पनि थिएन। तर के हुँदो रहेछ भने सुभाषजी, जतिसुकै अमृतै छ भने पनि हजुरले त्यो अमृतमा ल्याएर विष मिसाइदिनु भयो भने विष अमृत बन्दैन, विषले अमृतलाई पनि विषैलो बनाउँछ।
हजुर।
हामी मान्छे व्यक्ति सम्बन्धमा बसेका व्यक्तिहरू मान्छे मात्रै होइनौँ, चेतना मात्रै होइनौँ, ऊर्जा पनि हौँ। ऊर्जा शुद्ध पनि हुन्छ, ऊर्जामा विकृति मिसियो भने विशुद्ध पनि हुन्छ, अशुद्ध पनि हुन्छ। अब अशुद्ध ऊर्जासँग हजुर बारम्बार फिजिकली इमोसनली जब सम्पर्कमा बस्नुहुन्छ त्यो ऊर्जाले हजुरलाई धेरै दुःख दिन्छ। त्यो दुःख त्यो पीडाबाट गुज्रेपछि विक्षिप्त जस्तो फेरि भएँ। भित्र चेतनाको दियो बल्या छ, सबै होस छ, तर जेल जसरी हजुरले अघि जेलको कुरा गर्नुभएको थियो, मलाई पनि यो सब चिज तोड्न इच्छा लाग्न थाल्यो। म बाहिर आउन चाहन्थेँ, प्रक्रिया थाहा थिएन, किनकि ध्यान सिक्न कहीँ गएको थिएन, केही गरे पनि थिएन। हजुरबाले दिएको एउटा विधि थियो, त्यही विधि गरे हो, त्यो पनि 3 महिना जति गरे होला, 5-5 मिनट बिहान बेलुका। त्यसपछि यो ज्ञान हो, अब तैँले चाहिँ जे अनुभव भयो त्यसैलाई हेर्ने हो, अब मन्त्र जाप गर्नु पर्दैन अथवा यो विधि गर्नु पर्दैन भनिदिनु भएको थियो। विधि पनि गर्न छोडिसकेको थिएँ, तर समझ आएको थिएन। घटना त घट्यो तर समझ त छैन। समझ त यो मनमा आउनु पर्यो, बुद्धिमा आउनु पर्यो त व्यवहारमा आउँछ। मन नै नभएपछि, बुद्धि नै नभएपछि व्यवहार गर्न त सकिँदैन। कि त जङ्गलमा एक्लै बसे आउनु पर्यो, समाजमा छु, एउटा व्यवहारमा छु, परिवारमा छु, धेरै नै गाह्रो भयो। अनि म लुगा च्यातेर दौडिन खोज्थेँ, लाएको लुगा च्यातेर। घरको माहौल कस्तो भयो होला, बच्चाहरूमा के असर पर्यो होला, होइन, धेरै कुराहरू भयो। 5 वर्ष एक किसिमको युद्ध जस्तो भयो, तर भित्र चेतनाको दियो त छ। फेरि गाह्रो भइरहेछ, जेल तोडेर भाग्न मन छ, तर चेतनाको दियो बलिरहेको छ, त्यस कारणले होस चाहिँ गुमाएको छैन। त्यो बेलामा पनि विभिन्न किसिमका थेरापीहरू आफैले आफूलाई गरेँ। अनि त्यसपछि म तपोवन गएँ। तपोवन गएर क्याथार्सिस डाइनामिक मेडिटेसन गराउन लागेपछि अनि हाँसो उठ्यो, हे यस्ता त मैले कति गरेको छु, होइन, के के गरेको छु, यो त यस्तो पो रहेछ भन्ने भयो। त्यसपछि अर्को ध्यान, अर्को ध्यान, ए यिनी त ध्यानका विधि पो रहेछन्, मैले त पहिला गरे रहेछ भन्ने थाहा भयो। त्यसपछि तपोवनलाई म एकदम धन्यवाद भन्न चाहन्छु, ओशोको कृपा। 13औं 14औं दिनको दिन मैले पात पातमा प्रेम देखेँ, कण कणमा प्रेम देखेँ, म आफै स्वयं प्रेम बने। त्यो मेरो तेस्रो ट्रान्सफर्मेसन थियो। ट्रान्सफर्मेसनको फेजहरू हुँदो रहेछ।
पात पातमा प्रेम देख्नुभयो, मतलब एभ्री सबै चिज चराचरप्रति प्रेमै प्रेम जागृत भयो।
कण कणमा प्रेमै प्रेम, बाहिर पनि प्रेम छ, म भित्र पनि प्रेम छ, र म स्वयं प्रेम बने।
मतलब प्रेम छ भन्नुको अर्थ चाहिँ सबै चिज आफ्नै लाग्यो, कस्तो भयो?
आफ्नो पनि छैन, अर्काको पनि छैन, बस प्रेमको अनुभूति छ, आनन्द छ, प्रेम बाहेक केही छैन कि। परम आनन्द, परम प्रेम, परम भावको चरम सीमा, भावातीत अवस्था। त्यसमै 3 महिना त्यसमा मिरा झैँ नाच्न थालेँ म। म घरमा नाच्दै खाना पकाउँथेँ, नाच्दै गाउँदै खाना खुवाउँथेँ। मेरो शरीर सुत्ने बेला बाहेक नाचिराखेको हुन्थ्यो। म आफै मिरा बने, आफै राधा बने, आफै रुक्मिणी बने। मलाई त्यो भाव आउँथ्यो, म नै स्वयं मिरा हुँ, स्वयं राधा हुँ, स्वयं रुक्मिणी हुँ, त्यो भावमा थिएँ। तर त्यही हो, फेरि विष अमृतमा हाल्यो भने त फेरि त्यो अमृतलाई पनि त गाह्रो हुन्छ, सफोकेसन हुन्छ। 3 महिनाभन्दा बेसी म त्यो स्टेटमा रहन सकिनँ। फेरि म गिरेँ, उत्थान पतन उत्थान पतन उत्थान पतन त भइ नै रहन्छ नि, होइन? के किन पाएँ भनेर आएको थिएँ, सम्हाल्न त धेरै जतन गर्नुपर्दो रहेछ नि त, पाएको कुराहरूलाई त बुझ्नु पर्दो रहेछ नि त। अनि त्यसपछि चाहिँ सम्बन्धमा बस्न गाह्रो भयो, किनकि विष र अमृत सँगै बस्न सक्दैनन्
दर्शकवृन्दहरूले नोट गर्नु होला यो कुरा कि चाहिँ उहाँले के भन्दै हुनुहुन्छ, पाएको चिजलाई सम्हाल्न पनि पर्छ, फेरि पाइन्छ, सम्हालेन भने फेरि गाह्रो हुन्छ।
एकदम। अनि अब विष र अमृत त सँगै बस्न सक्दैनन्,
आफूसँग अमृत त छ, तर फेरि विष पनि मिसाइदिएपछि त
हुँदैन। त्यसपछि रक्षा त गर्नु पर्यो नि, अमृतको
आफूले पाएको चिजको रक्षा गर्नु पर्यो।
रक्षा गर्नु पर्यो। त्यसका लागि म नउभिएर को उभिन्छ त मेरा लागि? अनि मैले घर गुम्छ कि श्रीमान गुम्छ कि छोराछोरी गुम्छ कि सम्पत्ति गुम्छ कि सुविधा गुम्छ कि भनेको भए आज म यहाँ हुन्थेँ? हुन्थेन नि। अनि त्यसपछि बल्ल त अनि मेरो आफ्नो बाटो खुल्यो, मैले गति भेटेँ। त्योभन्दा अगाडि त ट्रान्सफर्मेसन भयो, परिवर्तन भयो, पाइयो, पाउने कुरा परमात्माको आशीर्वाद पाइयो, तर त्यो आशीर्वाद जोगाउन सक्नलाई त आफूसँग बल पनि चाहियो, साहस पनि चाहियो, हिम्मत पनि त चाहियो नि। बल्ल त हिम्मत पाएँ। त्यसपछि चाहिँ यात्रा, हजुरलाई थाहा छ, म एक्लै बस्थेँ अपार्टमेन्टमा, 3 वर्ष म त्यहाँ बसेर साधना गरेँ। त्यसपछि धेरै ठाउँमा गइयो, कसैले त यस्तो त उस्तो भनेर गाली गरे, कसैले त यस्तो भनेर फुर्काए, होइन? तर कसैले फुर्काएर फुर्किने पनि म होइन, कसैले गाली गरेर म एकदमै निच पतित भइहालेँ भन्ने पनि म होइन, किनकि म के हुँ भन्ने कुरा त मलाई थाहा हुनु पर्यो। म त मसँग बस्नु पर्यो नि, मैले मलाई स्वीकार गर्नु पर्यो। तर जसले पनि मलाई जुन पनि बाटो देखायो त्यो बाटोमा हिँडेँ। तैँले यो गर्नुपर्छ, तँमा पैसाको लोभ छ त्यो कारणले त फसेको छस्, र सम्पत्ति छोडिदे, मैले सम्पत्ति छोडिदिएँ। तँमा यो चिज छ, तैँले यो छोडेपछि हुन्छ, मैले त्यो पनि छोडेँ। तैँले यो गर्नुपर्छ, त यति गिर्नुपर्छ, गिरेपछि त उठ्छस्, ल म गिर्न पनि तयार भएँ। मलाई बाटो देखाउनेले जे जे भने मैले त्यो गरेँ। के को लागि गरेँ त? आफ्नो कल्याणको लागि गरेँ।
हजुरलाई बाटो देखाउनेले हजुरलाई गिराउन पनि प्रयास गर्नुभयो भन्नु खोज्नुभएको त्यही।
समाज यस्तै छ, होइन? उहाँहरूले मेरो कल्याण सोचेर भन्नुभयो नि, उहाँहरूले त्यति बाटो नदेखाएको भए आज यति स्ट्रङ कसरी हुन्थेँ। म त एकदम धन्यवाद भन्छु सबैजनालाई, किनकि परमात्माको आयोजन थियो। उहाँहरू पनि त कठपुतली नै हो, जस्तै म कठपुतली, परमात्माको आयोजन थियो। अनि त्यसपछि साहसको यात्रा सुरु भयो। परमात्माको मन्दिरभित्र प्रवेश गर्ने चारवटा द्वार हुन्छ। त्यही भएर नारायणका चारवटा हात छन्, दुर्गाका चारवटा हात छन्। एउटा प्रेम, एउटा प्रकाश, एउटा नाद, एउटा साहस। चारवटै ढोकाबाट भित्र पस्छौँ हामी। पशुपति दर्शन गर्न गयौँ भने चारतिरबाट दर्शन गर्छौँ नि, एकतिरबाट दर्शन गरेर फर्केर दर्शन पुरा हुँदैन भन्छौँ नि, त्यस्तै चारवटैतिरबाट दर्शन गर्नुपर्छ। त्यसपछि साहसको यात्रा सुरु भयो। सायद साहसको यात्रामा छु। चारवटै ढोकाबाट दर्शन गरिसकेर फुत्त निस्केर फेरि संसारमा रुमल्लियो भने त फेरि बिर्सियो नि। मन्दिरभित्र स्थिर हुन पनि त सक्नु पर्यो, परमात्मासँग त्यो कनेक्सन जोडिरहन पनि त पर्यो। यात्रा अझै बाँकी छ मेरो, कति छ थाहा छैन।
The Secrets of Life with Subas Agam.